ओम अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया पर्वतमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीय पराब्धे। अनि भन्छौँ अन्तिम अहम मम, अहम भनेको मम, अहम भनेको म, मम भनेको मेरो। के के त? यह जन्मनि जन्मान्तरे वा, यो जन्म वा जन्म जन्मका अन्तरद्वारा पूर्व जन्म, यह जन्म, अपर जन्म, त्रिजन्म दोष शान्ति निमित्तक भन्छौँ। तीन जन्मको दोष शान्ति गराउने भनेको छ। मन चाहिँ एकाग्र छैन भने कसरी चाहिँ शान्ति हुन्छ? त्यही माथि के त? कायिक, वाचक, मानसिक, सांसर्गिक, ज्ञात अज्ञात। कायिक भनेको शरीरले, वाचिक भनेको वचनले, मानसिक भनेको मनले, सांसर्गिक भनेको संसर्गमा केही भयो कि आजसम्म भएर शुद्ध हुनलाई व्रत बस्ने हो, शुद्ध हुनलाई चाहिँ भक्ति गर्ने हो। यसै गरी के त भन्छौँ अरू? कुल दोष, मातृदोष, पितृदोष, देवदोष, ऋषि दोष, मनुष्य दोष, भूमि दोष, गुरु दोष शान्ति भन्छौँ। अब कुलले गरेको दोष शान्ति गराउनु पर्ने, जन्म दोष, अमावस्या दोष, ग्रहण जन्म दोष, एक राशि जन्म दोष, तिथि दोष, बार दोष, नक्षत्र दोष, योग दोष, कर्ण मुहूर्त बेलादि दोष सर्व शान्ति कामनया काम कर्तुम निमित्तक भनेका छौँ हामीले सङ्कल्पमा। त्यति मात्र होइन, दुर्व्यसन, दुर्गुण, दुर्भोजन आदि समस्त दुरित दोष शान्ति कामनीय काम कर्तुम सुख सौभाग्य सम्पत्ति प्राप्ति कि निमित्तक सर्वग्रह दशा दोष कष्ट बाधा ऋण रोग पीर चिन्ता शान्ति सहित भनेका छौँ। अब त्यो शान्ति हुनलाई त भित्रैदेखि शुद्ध भाव चाहियो, चाहिएन भन्दा चाहियो। त्यसका लागि बतानी हामी भन्छौँ, अन्तिममा के भन्छौँ? ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् भन्छौँ। नारायणायेति समर्पयामि। हेर्नु है, यदि भन्छौँ हामी, यदि भन्छौँ नि दिनै जतिखेरै कायेन वाचा, तर ढाँटिरहेका छौँ भगवानलाई। मन शुद्ध बिना भनिएको मन्त्र, मन शुद्ध बिना भनिएको कुरा केही पनि अर्थ हुँदैन। त्यही भएर हामी दुःखी छौँ संसारमा। सबै, एकजनाको कुरा छैन यहाँ, सबैले भक्तिपूर्वक कर्म नगर्नाले संसार दुःखी भयो। हेर्नुहोस्, व्यवहारमा हामीले उतार्न सकेनौँ। के त भने कायेन वाचा, काय भनेको शरीर, वाचा भनेको वचन, मन इन्द्रियर्वा मनहरूले, इन्द्रियहरूले, बुद्ध्यात्मनो वा बुद्धिले जानेर या नजानेर मनले पनि, मनले सोचेको कुनै नराम्रो सोचेको छ भने पनि पाप हो भन्छ शास्त्रले। मन इन्द्रियर्वा, इन्द्रिय भनेका आँखाहरू, कानहरू, मुखहरू, नाकहरू, हातहरू, गोडाहरू, छालाहरू, ज्ञानेन्द्रिय जनेन्द्रियहरू, ल हेर्नुहोस्, मन इन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात, प्रकृतिमा यदि जानिकन नजानिकन स्वभावात कुनै स्वभावैले पनि आफै हुन्छन् नि त पापहरू कति। करोमि यद्यत् गरिएका यदि यत् तत् यो अथवा त्यो कुनै कारणले पनि यहाँ अथवा त्यहाँ, यो जन्ममा या त्यो जन्ममा भनिएको, करोमि यद्यत् सकलम परस्मै, सबै मैले नारायणायति समर्पय तत् समर्पयामि, सबै अर्पण गरेँ भनेको छ। तर अनि अशुद्ध मन, अशुद्ध भावना, अशुद्ध भोजन, अशुद्ध विचार, अशुद्ध सङ्गत, अशुद्ध कर्मले कसरी चाहिँ त्यो शुद्धि हुन्छ त? हुनै सक्दैन। त्यसैले बरु थोरै गरौँ तर स्पष्ट गरौँ, प्रष्ट गरौँ। अब अर्को भन्छौँ फेरि पटकै पछि, ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यस्तो भावले गर्छौँ कि भवं भवानी सहितं नमामि, भवानी सहितका हजुरलाई नमस्कार छ भनेर वन्दना गर्छौँ। अनि भेदभाव गरिहाल्छौँ फेरि, अनि उहाँलाई अर्पण गर्छौँ फेरि दिनै पछि। यस्तो मजाले गर्छौँ सबैले, जोसुकैले गरेका छौँ। ओम साधुदेखि लिएर सामान्य बालकसम्मले पनि यो चाहिँ भनेकै हुन्छौँ यो स्तोत्र। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो सबैले भन्छौँ। के के भन्छौँ? त्वमेव माता, हजुर त मेरो आमा भन्दा पनि माथि हुनुहुन्छ हजुर, हे भगवान। त्वमेव माता च पिता त्वमेव, हजुर त मेरो बुवा भन्दा पनि माथि हुनुहुन्छ। त्वमेव बन्धु, सारा बन्धु बान्धव भन्दा पनि माथि हुनुहुन्छ। च सखा त्वमेव, मेरा साथीहरू भन्दा पनि माथि। त्वमेव च सखा त्वमेव, साथी पनि हजुरै हुनुहुन्छ है, आमा बुवा पनि हजुरै हो, किनकि उहाँहरू त यो माध्यम हो। त्वमेव विद्या द्रविणम त्वमेव, मेरो पढाइदेखि लिएर विद्यादेखि लिएर पढ्नुपर्ने जान्नुपर्ने सबै हजुरै हो। त्वमेव विद्या द्रविणम, द्रविण भनेका सम्पत्तिहरू, द्रव्यहरू, द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। हे भगवान त्वमेव सर्वम, हजुरै मेरो सबै थोक हो, म तपाईँभन्दा बाहेक हजुर त मेरो आत्मामा बस्नु भएको छ। अरूले छोडिदिन्छन्, आमाले छोड्नुहुन्छ, बुवाले छोड्नुहुन्छ, मित्रले छोड्नुहुन्छ, तर हजुरभन्दा मेरो विकल्प कोही पनि छैन। त्वमेव सर्वम मम देव देव, त्यसैले मेरा देव हजुरलाई नमस्कार गरेँ। सर्वम सबै थोक हजुरै हो भनेर चाहिँ के गरे, आत्मसमर्पण गरेर त्वमे सबै थोक हजुर भनेर भनेका छौँ, तर केही पनि समर्पण भाव छैन। भगवान हाँस्नुहुन्छ, हाँसिरहनु भएको छ। हेर कलिकालका मानिसहरू, साधुले पनि त्यसै भन्छ, बालकले पनि त्यसै भन्छ, युवाले पनि त्यसै भन्छ, युवतीले पनि त्यसै भन्छन्, त्वमेव सर्वम मम देव देव भन्छन्, तर भक्ति चाहिँ छैन ममा, अनि कसरी म भित्र उनीहरूकै भित्र बसेको छु भनेर भगवान छक्क पर्नुहुन्छ। भन्न चाहिँ सबै थोक भनेको छ, त्वमेव सर्वम मम देव देव, तर के गर्छ काम चाहिँ केही पनि राम्रो छैन, अर्पण छैन, शुद्ध भोजन छैन, शुद्ध विचार छैन। यसो हुनाले ती सम्पूर्ण दोषबाट मुक्ति पाउने उपाय एकाग्रतापूर्वक, भक्तिपूर्वक, विधिपूर्वक भगवानको ध्यान गर्नाले सफलता मिल्छ। सबैलाई त्यो आज प्रदोष व्रतले सफलता मिलोस्, यही कामना व्यक्त गर्दछु।